अब तपाई सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिन आमा।
नपरौँ है अर्काको भरमा, अर्काको भरमा, अन्डा सागपात पाइन्छ घरमा, हात धुनु साबुन पानीले। दिन बाह्र खाना चार खाऊ है, खाना चार खाऊ है, बच्चा जन्मन स्वस्थ स्वस्थ जाउँ है, हात धुनु साबुन पानीले। बच्चा राम्रो हुन्छ नै सधैँ सफा राख्ने बानीले।
नमस्कार। हजार दिनको स्वास्थ्य र पोषणको महत्व समेटिएको सन्देशमूलक गीतका लागि प्रदेश 1 भोजपुर पोखरे स्थित ज्ञानज्योति स्वास्थ्य आमा समूहका सदस्यहरूलाई धेरै धेरै धन्यवाद दिँदै रेडियो कार्यक्रम लहर भन्छिन आमाको दोस्रो चरणको 35औं भागमा तपाई सबैलाई स्वागत गर्छु। म यशोदा।
पानीले मृत्यु मुखमा पुर्याउँछ फोहोर खाना खाने बानीले, धेरै कुरा सिकाउँछ भन्छिन आमा सुन्ने बानीले।
आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालमा रेडियो कार्यक्रम लहर भन्छिन आमा केन्द्रित छ। हामी हरेक साता यसै समय यिनै विषयवस्तुमा कुराकानीहरू गर्छौं। तपाई हाम्रै बस्ती र समुदायका कथा सुन्छौं, तपाईकै अनुभवहरूलाई समेट्छौं। आउनुहोस्, अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं। सुरुवातमा त्रिवेणी बस्तीतिर आज के हुँदैछ त? हामीलाई लैजाँदै हुनुहुन्छ सहकर्मी सरोज केसी।
गएको भागमा सहकारीका अध्यक्ष प्रतापले आफ्नै भान्जो तथा सहकारीको व्यवस्थापक रूपेशलाई बोलाएर झ्याँको झारेका थिए। उता आमा समूहमा गएकी मेनकालाई द्रोणले फोन गरेर छिटो घर आऊ भनेर ताकेता गरेका थिए। अनि मेनकालाई घर बोलाई बोलाई निस्केका द्रोणले टोपबहादुर र जगतलाई भेटेर जग्गा बेच्ने कुरो पक्का पक्की गरेका थिए। अब आज के हुँदैछ त थाहा पाउनका लागि हामी पनि लागौं त्रिवेणीतिरै।
खालास के खालास, कति कराउँछस्, जति खाए नि कराउन नछोड्ने।
निकै ठुलो भारी पो ल्याएछौ त ए दोर्न।
काट्दा काट्दा धेरै काटेछु मामा, हेर्नु त्यो घाँसको भारी बल्ल बल्ल ल्यायो नि। उता जाके
त्यही त नि, घाँसदेखि लोभ लाग्छ फेरि।
हो त नि मामा, जति भयो नि नपुग्ने। अनि तपाईँ चाहिँ कता हिँड्नुभयो त?
म यहीँसम्म आहुँ, मेनका छिन् घरमा?
भित्रै छ होला हौ मामा, अचेल त निकै ठुली भएको छ है। ल उता जा।
किन र?
किन हुनु नि, अब स्वास्थ्य आमा समूहको अध्यक्ष भइकन त होला नि, मैले गरे के काम गर्ने नि?
त्यस्तो त किन होला ए, बरु तिमीले चाहिँ अस्ति त्यस्तो गर्न नहुने के। बिचरा मेनका दौडा दौड गरेर आइन्,
मैले के गरेर हौ मामा?
छिटो आइज कि आइज भनेर फोन गरे गरे थियौ त।
ए त्यो भन्नु भा, म पनि एकछिन बाहिर जानु थियो क्या मामा, त्यही भएर।
जे भए पनि त घरको काम त दुईजनाले मिलेर गर्नुपर्छ। एउटा कतै गएको बेलामा अर्कोले घरधन्दा गर्ने पो गर्नुपर्छ त।
गर्छु नि हौ मामा, म घरको काम गर्दिनँ होला त।
नै गर्न त गर्छौ, तर स्वास्थ्य आमा समूहको बैठकमा गए बेलामा त्यसरी आइज कि आइज भनेर अत्याउने होइन नि त। बरु आफैले पठाएर आत्तिएर नआउनु, बैठक राम्रोसँग सकेर आउनु पो भन्ने हो त।
अनि त्यस्तो टाइम लाग्ने के हुन्छ र के हो मामा त्यो बैठकमा?
अनि ट्याम लाग्दैन त, गाउँका सबै सुत्केरी गर्भवतीहरू आएका हुन्छन्, सबैको स्वास्थ्यको बारेमा छलफल हुन्छ, कसैको स्वास्थ्यमा केही समस्या छ कि छैन भन्ने बारेमा कुरो हुन्छ, बच्चाहरूको पोषणको कुरो हुन्छ, अनि खानपान सरसफाई सबैको कुरो हुन्छ नि।
ए
अनि ट्याम लाग्दैन त।
के थाहा त नि मलाई, अब म कहिले गएको छैन के अरे। अब मैले त के सोचेँ भने जान्छन् पैसा उठाउँछन्, अब काम सकियो भने किन त्यहाँ टाइम लगाएर बसिरहनु भनेर पो म अनि हतार गर्न खोजेँ नि।
कहाँ पैसा उठाउने मात्रै भन्छन्, त्यो त जुटेको बेलामा पैसा उठाम भनेर जम्मा गरेको पो हो त।
त्यहाँ त खास छलफल गर्न जाने हो नि स्वास्थ्यको बारेमा।
मलाई के थाहा छ नि।
तिमी पनि जाऊ न त एकचोटि, जानुपर्छ अनि पो सबै कुरा बुझिन्छ त।
ए अस्ति न कहिले हो जाम त भन्थ्यो बड्डीले, सबै महिला भएर ठाउँमा के जानु भनेर गइनँ म त।
महिला भए ठाउँमा गएर के हुन्छ र? ऊ आज ओडाध्यक्षज्यू पनि आउनु भएको थियो त।
ए हो र? हट, फेरि घाँस पसल त्यसले गए त के हुन्थ्यो होला र मामा? अब सबै महिलाहरूको अब आफ्नै छलफल हुन्छ, अब हामी पुरुषको के काम भनेर मैले त जाँदै गइनँ।
के काम रे, त्यहाँ सबैको परिवारको स्वास्थ्यको बारेमा छलफल हुने त हो नि। बरु यसो मिलाएर जाऊ न एकचोटि।
त्यो त हो मामा। हट उता जा, फेरि घाँस पसल त्यो। बरु यसो गर्नु पर्यो मामा, एकपटक हामी सबै बाबुहरूलाई पनि बोलाउनु पर्यो क्या, अनि पो कसो रहेछ के हुँदो रहेछ भन्ने कुरो थाहा हुन्छ त।
ल, एकैचोटि भेला हुनुपर्छ सबैजना भन्ने पनि के छ र? बैठक भएको बेलामा म पनि जान्छु भन्ने, जाने, कुरो बुझ्ने, चासो राख्ने पनि गर्नु पर्यो नि त बाबुहरूले।
त्यो त हो मामा, अब जान पर्ला एकचोटि। हिँड्नु भित्र जाऊँ, कति यहाँ गोठामा बसेर कुरा गर्नु।
बिस्तारै है, बिस्तारै बिस्तारै। त्यो बारीमा जालान् ढुङ्गाहरू फेरि।
गरिहाल्छन् हौ जगत सर, यता आउनुहोस्।
कहाँ उता बारीमा जालान् भनेर के टोपाजुजी।
ओहो जगत सर, टोपबहादुरजी नमस्कार है, नमस्कार।
नमस्कार।
नमस्कार नमस्कार
के हो ढुङ्गा बोकाउनु भएछ त?
हजुर। यहाँ नयाँ भवन बनाउनु लाग्यो अब।
ए यो जग्गा बेचेर द्रोणले?
हजुर हामीले लियौँ।
ल मैले बेच भन्दा त बुढीले मान्दैन, बेच्दैन भन्थे त।
हो र?
मैले पनि लिन खोजा हो नि त यो त।
अब दाइ भाइको कुरा मिलिहाल्छ नि।
अनि कतिमा लिनुभयो त?
महँगै हाल्यौँ हौ।
कति पर्यो भन्नु त?
दाबेरै लिए नि मूल्य त, हामीलाई नलिई नहुनु थियो फेरि।
हे तेरी, भन्नु न कतिमा लिनुभयो?
तपाईँले कति दिन्छु भन्नुभएको थियो?
होइन, मसँग त्यस्तो मूल्यको कुरा भएन। मैले चाहिँ बेच म लिन्छु भनेको थिएँ, उनले मानेनन्।
ए यसपालि कक्षा थप गर्ने योजना हो, हेर्नुहोस् कोठा बढाउनै पर्ने भएको थियो। के गरौँ भने जति दिएर लिनै पर्यो।
अरे कस्तो कुरा छपाउनु भयो हो, कति हाल्नुभयो त्यो भन्नु न।
ल हिँड्नु, उता बसेर चिया खाँदै गफ गरौँला, हिँड्नु।
तपाईँहरूले जग्गा सस्तैमा फुकाउनु भयो जस्तो लागेको छ मलाई।
कहाँ सस्तोमा दिन्छन् हौ द्रोणले।
होइन, बिचरा द्रोणलाई डुबाउनु भयो जस्तो लाग्छ है मलाई त।
अरे कुल घरानभित्रकै भाइ हो यार, त्यस्तो कहाँ गरिन्छ।
कुन्नी तपाईँ दुईजनाको त खासै विश्वास लाग्दैन मलाई।
हेत्तेरी छोडिदिनुहोस् त्यो कुरा, बरु के छ तपाईँको खबर सुनाउनुहोस् न।
के हुनु, यस्तै त हो।
तपाईँले नि जग्गामा हात हालेर त निकै राम्रो कमाउनु भयो।
तपाईँहरूले पनि त कमाइरहनु भएको छ नि।
ए साँच्ची त्यो अस्तिको प्लटिङको सबै जग्गा बिक्री भइसक्यो?
अस्ति नै सकियो नि।
मान्छेहरू पनि के भएका हुन् हौ, बुद्धि पनि छैन। गाउँमा भएका त्यस्ता राम्रा खेत बेचेर बेकारमा तपाईँहरूलाई धनी बनाइरहेछन्।
हे चुप लाग्नु, तपाईँले आफूले मात्रै कमाउन नखोज्नु कि।
यस्तै हो सर, सबैले आफ्नो खेलोमेलो गर्नुपर्छ।
मेनका, ए मेनका, बोल न, ए बोल।
के मर्यौ?
तिमी बुढाबुढी पनि जहिले जिस्किन्छौ।
हाम्रो माया प्रेम त अचम्मकै छ नि उमामा। यहाँ उमामा आउनु भएको छ के? बाहिर आइज। ल यतै बस उमामा।
के गर्न लाग्छौ ए मेनका?
हेर्नु त उमामा, फेरि अलिकति भएको जग्गा पनि बेचेछन्।
के भयो र?
कति कराउँछस् के त फेरि?
अनि त्यति भन्दा भन्दै जग्गा किन बेच्यौ?
बेच्छु त, मेरो सम्पत्ति बेचु कि राखौँ के मतलब?
ए तिम्रो मात्र हो त्यो सम्पत्ति?
तेरो पनि हो, बेचेपछि त्यो पैसा तेरो पनि त हो नि, के होइन भने होइन भन्।
त्यस्तो कुरा नगर है द्रोण। अब मेनकाले नबेच्ने भन्दा भन्दै तिमीलाई किन बेच्न परेको थियो त?
हेर्नु त उमामा, त्यत्तिका जग्गा थियो, सब बेचेर खाइसके। हुँदा हुँदा त्यहाँनिर अलिकति राम्रो ठाउँमा भएको जग्गा पनि बेचेर मरेछन्।
त्यस्तो के गरे त द्रोण तिमीले?
मैले त छोराछोरीको भविष्यको लागि गरे हो मामा।
जुवा खेल्नका लागि बेच्या हो भन न, के छोराछोरीको भविष्य भन्छौ?
अनि कहिले बेच्यौ र? हँ द्रोण?
हजुर,
यस्तो पोइ त कसैका नहुन्।
अनि जग्गा पासै गरिदिइसक्यौ?
गरिसक्यो मामा, अस्ति हो।
कहिले? जाउ जाउ मेनका, बच्चा उठे।
आए बाई।
अनि यस्तो परिवारको बिचल्ली पार्ने काम किन गर्यौ त दोर्न तिमीले?
उनीहरूले उहिलेदेखि मागिरहेको थियो मामा, मैले दिन्न भन्दा भन्दा पनि कर गरेर के के गरे गरेर मलाई मनाइ छोड्यो मामा।
अनि तिमीलाई परिवार श्रीमती भन्दा पनि उनीहरू ठुलो लाग्यो त? उनीहरूले नमानेको चाहिँ ख्याल राख्ने, अनि मेनकाले नमान्दा नमान्दै जग्गा बेच्दिने, मेनकाले नमानेको चाहिँ ख्याल राख्नु पर्दैन तिमीले?
अब के झोकमा दिन्छु भनेछु मामा उहिले, अब बोल्या कुरा फेरि नाइ कसरी भन्ने, इज्जतको पनि सवाल।
धैत, कहिलेकाहीँ गल्ती पनि बोलिन्छ नि, पछि सुधारे हुन्न त्यसलाई? फेरि बोले भन्दैमा घर सल्लाह नै नगरी त्यसो गर्नुहुन्छ त तिमीले?
अब बेचिहाल्यो, सकिएको मामा, कुरा गरेर के फाइदा छ र?
के भाउमा बेच्यौ?
सस्तैमा दिए नि मामा, फेरि छोराछोरीलाई बोर्डिङमा पढाइदिन्छु पनि भनेका छन् के,
हेर बुद्धि, ठग्नु ठगेछन् नि।
नरो बा नरो, रोएर के गर्छस्? दुःख पाउन जन्मेछस्।
दुध खुवाउ दुध।
ल ल बाबु,
नरो नरो, हेर त आँसु खस्यो क्या बच्चाको मुखमा। खै पुछ्देऊ, खै खै। नरौ के मेनका, नरौ। अब केही उपाय निकालौँला नि।
दुःख पाउने भइस् बा, दुःख पाउने भइस्, बाउले गर्दा दुःख पाउने भइस्।
छोराछोरी पढाइदिन्छु भनेका छन् के, कति रुन्छेस्।
तिमी नबोल त अब। कति सम्पत्ति थियो, यस्तै बुद्धिले घर तितर बितर भइसक्यो, थाहा छैन?
के खान जन्मेका होला यिनीहरू?
बिचरा मेनका, के अब उनले दोर्न यस्तै हुन् भनेर चुप लाग्लिन् वा त्यो जग्गा फिर्ता गराउने कोसिस गर्लिन्? थाहा पाउनको लागि त्रिवेणीको कथाका आगामी अङ्कहरू सुन्न नभुल्नुहोला है।
यसबेला हामी रेडियो कार्यक्रम लहर भन्छिन आमा सुनिरहेका छौं।
भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।
श्रोता, अब भने गएको साता देशभरिका 150 भन्दा बढी स्थानीय एफएम रेडियोहरूमा स्वास्थ्य आमा समूहको बैठकमा छलफलका विषय भन्ने सवालमा भएका छलफलमा समेटिएका अंशहरूका सार संक्षेप सुनौ। यी छलफलका अंशहरू तपाई हाम्रा लागि पनि अवश्य उपयोगी हुनेछन् भन्ने हामीलाई विश्वास छ। हामी सबै स्वस्थ हुन चाहन्छौं, अझ भनौं आफ्नो परिवारलाई स्वस्थ राख्नका लागि हामी हरदम प्रयासरत हुन्छौं। विशेष गरी जब बच्चाको स्वास्थ्यको कुरा आउँछ तब झनै सचेत हुन्छौं। तर कतिपय अवस्थामा भने स्वास्थ्यमा ठूलो समस्या नआओस् भनेर हामीले दैनिक गर्ने व्यवहारमा ध्यान दिँदा दिँदै पनि हामीले सामान्य ठानेको तर महत्वपूर्ण कुरा छुटेको थाहै पाउँदैनौं, जसले हाम्रो स्वास्थ्यमा प्रत्यक्ष प्रभाव पार्छ। हो, स्वास्थ्यका यिनै ससाना लाग्ने तर महत्वपूर्ण पक्षका बारेमा छलफल गर्ने समूह हो स्वास्थ्य आमा समूह, जहाँ हजार दिनका आमा, बच्चा र परिवारका स्वास्थ्य र पोषणको बारेमा उनीहरू बीचमै छलफल हुन्छ। गण्डकी प्रदेश बागलुङ धौलागिरी अञ्चल अस्पतालका जनस्वास्थ्य अधिकृत रामप्रसाद खनाल।
स्वास्थ्य आमा समूह भनेको विशेष गरिकन 1000 दिनको आमाहरू र त्यसमा चाहिँ अब सासू ससुराहरू र स्वास्थ्य चौकीहरू समावेश भएर एउटा गठन गरिएको चाहिँ आमाहरूको समूह हो। धेरैजसो यसमा आमाहरूको बाहुल्यता हुन्छ र यसमा चाहिँ अब विभिन्न स्वास्थ्य चौकीका प्रमुखहरू, स्वास्थ्यकर्मीहरू पनि अतिथिको रूपमा त्यहाँ उपस्थित हुन्छन्।
स्वास्थ्य आमा समूह प्रत्येक ओडामा आवश्यकता अनुसार महिला स्वास्थ्य स्वयंसेविकाको पहलमा गठन भएको हुन्छ। हरेक महिना समूहकी अध्यक्ष वा स्वयंसेविकाले खबर गरेको ठाउँ र समयमा यसको बैठक बस्ने गर्छ। बैठकमा आमा र बच्चाको स्वास्थ्य र पोषणका विभिन्न सवालहरूमा छलफल हुन्छ। प्रदेश 1 पाँचथर लालीगुराँस स्वास्थ्य आमा समूहकी सहजकर्ता इन्द्रकुमारी गुरुङ।
स्वास्थ्य आमा समूह चाहिँ विशेषतः स्वास्थ्य, पोषण, वृद्धि अनुगमन, पानी शुद्धिकरण गर्ने विधिहरू, हात धुनै पर्ने अवस्थाहरू, हरिया सागपात, पहेँला फलफुल, माछा मासु, अन्डा को महत्वको बारेमा र नवजात शिशु स्याहार लगायत आफूलाई आइपरेका समस्याको बारेमा पनि यहाँ छलफल हामीले गरेका छौँ।
स्वास्थ्य आमा समूहमा नियमित रूपमा जाने, सहभागी हुने र छलफल गर्ने बानी बसाल्नाले गर्भवती, सुत्केरी, बच्चा तथा आमाको स्वास्थ्य र पोषणको बारेमा धेरै कुरा जान्ने, सिक्ने मौका पाइन्छ। त्यसलाई आफ्नो व्यवहारमा लागू गर्नाले स्वस्थ आमा, स्वस्थ बच्चा र स्वस्थ परिवार बनाउन मद्दत मिल्छ। यस्तै अनुभव छ स्वास्थ्य आमा समूहमा सहभागी केही हजार दिने आमाहरूको।
स्वास्थ्य आमा समूहमा गयो भने बच्चालाई कतिपटक खुवाउने, कसरी खुवाउने भन्ने थाहा भयो, पोषणका बारेमा थाहा भयो। म स्वास्थ्य आमा समूहमा मेरो बच्चा पेट सन्ज्याबाट जान्थ्यौँ, आफूलाई कसिया खाना खानु कि गद्दो भन्नुभयो, कसो खाना खानु भन्नुभयो सब थाहा भयो। माछा मासु अन्डा कति मात्रामा मिलाएर खुवाउनु पर्छ भन्ने थाहा भयो। उसो अनुसारले म खानेकुरा खुवाएँ, अहिले बच्चा स्वस्थ छ मेरो।
पूजा थारू हो, घर बठनपुर। म गर्भवती भएको 8 महिना पुरा भएर 9मा लागेछ अहिले। सासु आमा नि बस्नुमा आमा समूहमा सँगै दुईजना जान्छन्। पोसिलो खानेकुराहरू के के खाने के नखाने त्योहरू सिकाउँछन्। गरुङको सामानहरू उचाल्नु हुन्छ हुँदैन भन्ने त्योहरू कुराहरू सिकाउँछन्। अन्डा, गेडागुडी अनि दुधहरू, पोसिलो खानेकुराहरू खाने भन्छन्।
मेरो नाम कमला कटवाल कार्की, घर भोजपुर। स्वास्थ्य समूहमा आएपछि धेरै कुरा थाहा पाएँ, जस्तै आयोडिन नुन खाने तरिका पनि मलाई थाहा थिएन। पहिले एकैचोटि तरकारी पकाउँदै एकैचोटि हामी लाउँथ्यौँ। अहिले समूहमा बसेपछि नुन कसरी हाल्ने, हात कसरी धुने, अनि सागपात कसरी खाने, अन्डा माछा मासु खाने तरिका कसरी हो, यस्तै यस्तै बारेमा मैले धेरै जानकारी पाएको छु। फर्सीहरू हुन्थ्यो, सागपात हुन्थ्यो, अब जाउलो बनाउने हामीले तरिका थाहा थिएन। फर्सीको खिर बनाउन सिकाउनु भयो। अनि जस्तै परौटा अनि सातु हो यस्तो यस्तो खानेकुरा चाहिँ खाना चाहिँ खान्थ्यौँ, तर हामी मिलाएर खाँदैनथ्यौँ, अलिक ब्यालेन्स मिल्दैन थियो। त्यही अनुसार मैले चाहिँ यहाँ आएपछि चाहिँ तरिका थाहा पाएको छु। बचत पनि गरेका छौँ। झट्ट लिनु पर्दाखेरि चाहिँ हामीले उहाँलाई पनि निकालेर दिन्छौँ, त्यही सहयोग गरेका छौँ।
मेरो नाम कला दर्नाल, बिनापा 2, काली मन्दिर स्वास्थ्य आमा समूहको उपाध्यक्ष हो। स्वास्थ्य आमा समूहबाट त वास्तवमा भन्ने हो भने कति कुरा नभएको कुराहरू पनि थाहा पायो। यसमा चाहिँ महिलाहरूको पाठेघर खस्ने सम्बन्धीदेखि लिएर हरेक कुरामा हामी छलफल गर्छौँ प्रत्येक महिनाको 20 गते। हामीलाई त एकदमै सुनमा सुगन्ध फैलिएको छ, किनभने स्वास्थ्य सम्बन्धी चाहिँ कतिपय महिलाहरू जस्तै लुकाएर राख्ने, मैले भन्यो भने चाहिँ के होला, यो सम्बन्धी चाहिँ भन्न होला कि नहोला भन्ने कुराहरू चाहिँ जुन मनमा गुम्सिएर रहेका कुराहरू चाहिँ प्रस्फुटित भएका छन् हाम्रो यो समूहमा चाहिँ।
स्वास्थ्य आमा समूहको बैठकमा हजार दिने आमा मात्र होइन, तिनका श्रीमान, सासू वा परिवारका अरू सदस्यहरू पनि सहभागी हुन सक्छन्। यसो गर्दा हजार दिनका आमा र परिवारका अन्य सदस्य पनि आमा र बच्चाको स्वास्थ्यको बारेमा जानकार हुन्छन्। स्वास्थ्य आमा समूहको बैठकमा हजार दिने आमा, श्रीमान, सासू, ससुरालाई सहभागी गराउनु किन आवश्यक छ त? प्रदेश 3 नुवाकोट स्वास्थ्य कार्यालयका पोषण अधिकृत जनार्दन सिलवाल।
त्यहाँ चाहिँ नि हजार दिने आमाको परिवारका जस्तो मानौँ सासु आमा चाहिँ नि आउनुभयो भने हुनसक्छ। हिजो सासु आमाले चाहिँ के छ भनेदेखि एउटा बुहारी घरमा चाहिँ नि हजार दिनको आमा छ, सासु आमाले चाहिँ के भन्नुहुन्छ, खोपसोप लाउनु पर्दैन भन्नुहुन्छ, स्वास्थ्य संस्था जानु पर्दैन भन्नुहुन्छ, कहाँ चाहिँ हाम्रो पालामा थिएन भन्ने कुरा गर्नु होला। तर अहिले समय परिवर्तन भइसकेको छ, त्यहाँ गएपछि छलफल भइसकेको छ, उहाँले पनि गएर चाहिँ नि के छ घरमा आफ्नो बुहारीलाई भन्नुभयो भने केही चाहिँ उहाँको जुन ज्ञान धारणा चाहिँ के छ परिवर्तन हुन सक्छ।
परिवारमा रहेका हजार दिने आमालाई स्वास्थ्य आमा समूहको बैठकमा नियमित रूपमा सहभागी हुन प्रोत्साहित गर्ने, उनले जाने सिकेको कुरा व्यवहारमा लागू गर्न वातावरण बनाइदिने सँगै समय मिलेसम्म परिवारका सदस्य आफै पनि यस्ता बैठकमा सहभागी हुनाले स्वास्थ्य र पोषणका बारेमा धेरै कुरा सिक्न सकिन्छ। यस्तै अनुभव छ प्रदेश 1 सङ्खुवासभाका 1000 दिने बुबा नरेन्द्र भट्टराई र सुदूरपश्चिम प्रदेश बाजुराकी 1000 दिने सासू बेलु रावलको।
नरेन्द्र भट्टराई अट्टलेबाट। यो भन्छिन आमा कार्यक्रम अत्यन्तै मनपर्छ। हामी पनि महिनै पछि बैठक बस्छौँ। अब बच्चाहरूको तौल महिनै पछि लिन्छौँ। 2 वर्षसम्मका बच्चाहरूलाई अब तौल कति छ के छ त्यो लिन्छौँ। अनि पुरुषले पनि महिलाहरूले गर्ने कुराहरू कर्तव्य के छ पुरुषले पनि गर्न सकिन्छ। धेरै कुरा सिक्न पाइँदो रहेछ। हामीले अब बच्चाहरूलाई स्वास्थ्य राख्नको लागि के गर्नुपर्छ, अब बच्चाहरूलाई अब राम्रो पोषण, अब बच्चाहरू के गरेर तन्दुरुस्त हुन्छन् भन्ने जिज्ञासा धेरै जानिएको छ।
सरसफाइ हर, मासु खाऊ, अन्डा खाऊ, सरसफाइ हर, नातिनुतिना खानु राम्रो बनाऊ। उहिले जमाना छियाइन, अब राम्रो खाने बुहारी छोराले बनाउँछन् राम्रो, हामी पनि पाउँछौँ, हामी पनि खान्छौँ। आमा समयको बैठक हामी पनि आएका छौँ, छोरी बुहारी आई सिकायो।
स्वास्थ्य आमा समूहको बैठकमा यसरी सहभागी हुने परिवारका सदस्यले जानेको कुरालाई व्यवहारमा लागू गर्दा हजार दिने आमालाई समेत बैठकमा जान प्रोत्साहन मिल्छ। श्रीमान वा परिवारका अन्य सदस्यले घरको काम आफै गरेर भए पनि हजार दिने आमालाई बैठकमा सहभागी गराउन हौसला दिनुपर्छ। प्रदेश 5 पाल्पा तानसेन 8 का महिला स्वास्थ्य स्वयंसेविका अम्बिका पाठक।
स्वास्थ्य आमा समूह जानको लागि परिवारको विशेष भूमिका हुनपर्छ। परिवारले तिमी स्वास्थ्य समूहमा गएर बस्न सक्छौ, तिमीले त्यहाँ गएर धेरै कुरा सिकेर घर परिवारमा छरछिमेकमा सिकाउन सक्छौ भन्ने महिलालाई विशेष घर चुलो चौकोमा अल्झिन परेको भएर परिवारले श्रीमानले साथ नदिएपछि त त्यो महिला त जान त समय पुग्दैन, उहाँले काम गर्ने कति बेला काम गर्नुहुन्छ, कति बेला समूहमा जानुहुन्छ। घर परिवारले राम्रोसँग सल्लाह दिएर जानुभयो भने त उहाँले काम गर्न सजिलो हुन्छ, धेरै कुराहरू सिक्न पाउनुहुन्छ, अरूलाई सिकाउन पाउनुहुन्छ, बुझाउन पाउनुहुन्छ।
सुन्दा सामान्य लाग्ने तर व्यवहार उपयोगी कुराहरू, मुख्य गरी स्वास्थ्य र पोषण स्वास्थ्य आमा समूहको छलफलको मुख्य विषय हो। यस्तो बैठकमा आफूलाई परेका स्वास्थ्य सम्बन्धी समस्याका बारेमा पनि छलफल गरी समाधानका उपाय निकाल्न सकिन्छ। बैठकमा यसको अलावा महिलाको क्षमता विकास र महिलाको स्वास्थ्य र पोषणमा चाहिने बजेट तथा कार्यक्रमहरूका बारेमा पनि छलफल हुने गरेको बताउनुहुन्छ कर्णाली प्रदेश क्षेत्रीय स्वास्थ्य निर्देशनालयका जनस्वास्थ्य निरीक्षक टीकाराम जैसी।
अब अहिले कस्तो भएको छ भने स्वास्थ्य आमा समूहको बैठकमा आमन्त्रितको रूपमा वडा अध्यक्षलाई पनि चाहिँ आमन्त्रित गर्ने, त्यसपछि गएर स्वास्थ्यको चाहिँ कर्मचारीहरूलाई पनि उहाँहरूले आमन्त्रित गर्ने, जसले गर्दाखेरि स्वास्थ्य आमा समूहलाई काम गर्दाखेरि के कस्तो उहाँहरूलाई चाहिँ कार्यक्रम बजेटहरू चाहिन्छ त्यो कुराहरू वडा अध्यक्षलाई नै राखेर त्यो योजनाहरू बनाउन सकियो भने धेरै प्रभावकारी हुन्छ भनेर अहिले स्वास्थ्य आमा समूहको बैठकमा आमा समूहले आफूलाई चाहिने बजेटको विषयमा पनि छलफल हुने गरेको छ।
पक्कै पनि स्थानीय तहबाट महिलाका लागि छुट्याएको बजेटको बारेमा थाहा पाउनाले यसलाई महिलाको स्वास्थ्य, पोषण र क्षमता विकासमा उपयोग गर्न सकिन्छ। स्वास्थ्य आमा समूहको बैठकमा सहभागी हुनाले यति धेरै फाइदा हुने भए पनि कतिपय स्थानमा भने अझै पनि स्वास्थ्य आमा समूह गठन गरिएका छैनन्। ती ठाउँमा स्वास्थ्य आमा समूह कसरी गठन गर्ने त? प्रदेश 5 रोल्पा नगरपालिका वडा नम्बर 2 को पारिजात स्वास्थ्य आमा समूहका अध्यक्ष गौमाया केसी।
यो भौगोलिक अवस्थाले उहाँहरू संगठित हुन नसक्नु भएको हुन सक्छ। त्यहाँको स्वयंसेविका मार्फत, त्यहाँको हेल्पपोस्टको इन्चार्जको मार्फत पनि आमा समूह हाम्रो गाउँमा छैन भनेर आज भोलिका जल्दा बल्दा जनप्रतिनिधिहरूको मार्फत पनि हाम्रो ठाउँमा, हाम्रो गाउँमा, हाम्रो टोलमा, हाम्रो छिमेकमा आमा समूह छैन, हामीलाई आमा समूहको आवश्यकता छ। हाम्रा गर्भवती सुत्केरी महिलाहरू, हाम्रा बाल बच्चाहरू आफ्नो अवस्था अनुसार, आफ्नो क्षमता अनुसार वृद्धि हुन सकेको छैन भनेर तपाईहरूले त्यहाँनिर जानकारी गराउनु भयो भने तुरुन्तै आमा समूह गठन हुन सक्छ।
स्वास्थ्य आमा समूह नभएको ठाउँमा महिला स्वास्थ्य स्वयंसेविकासँग सल्लाह गरी समूह बनाउन सकिन्छ। नियमित रूपमा हजार दिने आमा र तिनका परिवारका सदस्यलाई सहभागी गराएर स्वास्थ्य र पोषणका सवालमा छलफल गर्न सकिन्छ र छलफलबाट जाने बुझेको कुरालाई आफ्नो व्यवहारमा लागू गरेर आमा र बच्चाको स्वास्थ्यसँगै परिवार नै स्वस्थ बनाउन सकिन्छ। यसबेला हामी रेडियो कार्यक्रम लहर भन्छिन आमा सुनिरहेका छौं। अहिलेसम्म हामीले त्रिवेणीको कथासँगै गएको साता देशभरिका सयौं स्थानीय एफएम रेडियोहरूमा स्वास्थ्य आमा समूहको बैठकमा छलफलका विषय भन्ने सवालमा भएका छलफलका सारा संक्षेप सुन्यौं। यसले तपाईको जिज्ञासालाई मेटायो होला भन्ने हामीलाई लागेको छ। श्रोता, भन्छिन आमा कार्यक्रममा तपाई हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषणबारे के कुरा सुन्न चाहनुहुन्छ र तपाईलाई कार्यक्रम कस्तो लाग्छ हामीलाई फोन गरेर भन्नुहोस् है। फोन गर्ने निशुल्क टेलिफोन नम्बरहरूको बारेमा यो जानकारी सुनौ।
रेडियो कार्यक्रम भन्छिन आमामा फोन गर्नका लागि तपाईको पैसा नपर्ने नम्बर हो एनटीसी, सीडीएमए र स्काई फोनबाट 16 60 01 00 457 र एनसेलबाट 98 015 71 000। यी नम्बरहरूमा फोन गर्दा तपाईको कुनै पैसा पर्दैन।
निशुल्क यी आइभीआर नम्बरहरूमा हामीले तपाईले नै रेकर्ड गराउनुभएका प्रतिक्रिया पाइरहेका छौं। अबको पालोमा एक प्रतिक्रिया सुनौ।
नमस्ते, मेरो नाम नारायणी राणा हो। मेरो घर सिंह नगरपालिका 11 सिमिचोर साङबासमा पर्दछ। म यो भन्छिन आमा कार्यक्रम नियमित रूपमा सुन्ने गर्छु। यो कार्यक्रम अत्यन्तै राम्रो लाग्छ। यस कार्यक्रमले समाजमा रहेका हरेक व्यक्तिलाई व्यवहार परिवर्तन गर्न सिकाएको छ। त्यसै अनुसार यो कार्यक्रमले गर्दा बच्चा र पोषणको स्थिति धेरै सुधार भएको छ।
प्रतिक्रियाका लागि धेरै धेरै धन्यवाद।
रेडियो कार्यक्रम भन्छिनामा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको साझेदारीमा USAID को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रोडकास्ट इनिसिएटिभ इक्वल एक्सेसले निर्माण गरेको हो।
कार्यक्रममा अब भने गएको साता सोधिएको प्रश्न, त्यसको जवाफ र सही जवाफ पठाउने मध्ये छानिनु भएका सहभागी श्रोताको नाम भन्ने पालो। गएको साता हाम्रो प्रश्न थियो, त्रिवेणीको कथामा स्वास्थ्य आमा समूहकी अध्यक्ष को हुन्? यसको सही जवाफ हो मेनका। हामीलाई धेरै श्रोताले एसएमएस गरेर सही जवाफ पठाउनु भएको थियो। सही जवाफ पठाउने मध्ये आज छानिनुहुने सहभागी श्रोता हुनुहुन्छ गण्डकी प्रदेश म्याग्दी देवीस्थान स्वास्थ्य चौकीका हेल्थ असिस्टेन्ट तेजेन्द्र राणा। तेजेन्द्रजी, तपाईलाई बधाई छ। हामी उपहार स्वरूप तपाईको मोबाइलमा रिचार्ज गरिदिने व्यवस्था गर्नेछौं। प्रतीक्षा गर्नुहोला अनि सहभागी हुनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद। अब भने यो साताको प्रश्न। यो साताको प्रश्न रहेको छ, त्रिवेणीमा आज घर सल्लाह नै नगरी जगत सर र टोप बहादुरलाई कसले जग्गा बेचे? प्रश्न फेरि एकपटक, त्रिवेणीमा आज घर सल्लाह नै नगरी जगत सर र टोप बहादुरलाई कसले जग्गा बेचे? यसको जवाफ तपाईले हामीलाई एसएमएस गरेर पठाउन सक्नुहुन्छ। एसएमएस गर्नका लागि मोबाइलको मेसेज बक्समा गएर BAN type गरी आफ्नो जवाफ, नाम र ठेगाना लेखी 37171 मा पठाउनुहोस्। सही जवाफ पठाउने मध्ये छानिएका एकजनाको मोबाइलमा रिचार्जको व्यवस्था गर्नेछौं। एसएमएस गर्ने तरिका फेरि एकपटक, मोबाइलको मेसेज बक्समा जानुहोस्, BAN type गर्नुहोस्, जवाफ लेख्नुहोस् अनि जिल्ला सहितको नाम ठेगाना लेखी 37171 मा पठाउनुहोस्। श्रोता, आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाबाट बिदा माग्ने बेला भइसकेको छ। आजको 35औं भागमा हामीले त्रिवेणीको कथासँगै स्वास्थ्य आमा समूहको बैठकमा छलफलका विषय भन्ने सवालमा भएका छलफलका सार संक्षेप सुन्यौं। यो कार्यक्रम तपाईले हाम्रो वेबसाइट www.equalaccess.org.np बाट वा भन्छिन आमाको स्पेलिङ BHANCHINAAMA भन्छिन आमा टाइप गरेर फेसबुक पेज तथा युट्युब च्यानल वा साउन्ड क्लाउडबाट पनि जुनसुकै बेला सुन्न सक्नुहुन्छ। श्रोता, रेडियो कार्यक्रम लहर भन्छिन आमाको स्थानीय संस्करणहरू नेपाली लगायत डोटेली र अवधिमा देशभरिका 150 भन्दा बढी स्थानीय एफएम रेडियोहरूबाट भोलि आइतबार बिहान 7:30 बजे सुन्न र प्रत्यक्ष छलफलमा सहभागी हुन तपाईलाई आग्रह गर्दछौं। त्रिवेणीको कथाको नयाँ भागसँगै तपाईसँग भएका कुराकानीका अंशसहित हामी रेडियो कार्यक्रम लहर भन्छिन आमाको नयाँ भागका साथ अर्को साता यसै समयमा आउने नै छौं। आजको लागि भने सबै सहकर्मीहरूसहित म यशोदा पनि बिदा भए। नमस्ते।
भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।